आदरणीय भक्त सज्जन महानुभावहरू, नारायण हरिहरि जय शम्भु शङ्कर महारुद्र भगवान श्री पशुपतिनाथ भगवानको जय हो, सनातन धर्मको जय हो। यहाँहरू सबैलाई सम्मान छ, स्वागत छ। मैले आज विवाहका बारेमा केही कुरा बताउन थालेको छु, ध्यान दिएर सुन्नुहोला। हामी हिन्दूहरूका 16वटा संस्कार सम्पन्न हुनुपर्छ। 16 संस्कार सम्पन्न नभइकन हिन्दू भइन्न। जसरी क्रिस्चियन कहाँ चर्चमा गएर बप्तिस्मा लिएर ल क्रिस्चियन भइस् भनेर बाजा बजाएर क्रिस्चियन भए जस्तो, मुसलमान कहाँ गएर त्यसपछि बाटो गएर खतना एउटा चाहिँ लिङ्गको अगाडिको चाहिँ छालाको भाग हुन्छ, त्यो चाहिँ काट्दै ल मुसलमान भइस् भएन जस्तो, त्यस्तो सजिलो छैन हाम्रा। 16वटा संस्कार सम्पन्न हुनुपर्छ। जन्म र कर्मबाट परिपूर्ण रूपमा सनातन धर्मको पालना गरेको हुनुपर्छ। सकेसम्म हिन्दू कुलमा जन्म लिएको पनि हुनुपर्छ भनेको छ। यदि हिन्दू कुलमा वैदिक सनातन कुलमा जन्म नलिए तापनि यदि उसले हिन्दू धर्म ग्रहण गर्न चाह्यो भनेदेखि 16वटा संस्कारको सबै कर्म पुरा गरेर ऊ कुन उमेरको कुन स्टेजमा छ सबै कुरा पुरा गरेर अनि पछिबाट गएर उसलाई वैदिक सनातनी हिन्दू बनाउन सकिन्छ। यो मैले यहाँलाई बताएँ। अब 16वटा संस्कार मध्येमा 15वटा संस्कार चाहिँ बाबाले गरिदिने हो, एउटा संस्कार छोराले गरिदिने हो। जातकर्म, पुंसवन, सीमन्तोनयन आदि व्रतबन्ध आदिहरू, अब अन्नप्राशन भयो, यी सबै कर्म कसले गरिदिने भन्दा बाबाले गरिदिने, पिताले गरिदिने। मरेर गइयो अन्तिम संस्कार चाहिँ छोराले गरिदिने। त्यस कारणले गर्दा यी 16वटा संस्कार सम्पन्न भएपछि मात्र वैदिक सनातन हिन्दू कुलमा जन्म लिएको वास्तवमा फाइदा हुन्छ, नत्र भनेदेखि जन्म लिनुको अर्थ छैन। अब हामीले चाहिँ ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि, ल जन्मने बेलामा त कुल रोजेर जन्मन पाइएन, देश रोजेर जन्मन पाइएन। यहाँ रोजेर जन्मन पाउने भएदेखि सबै अमेरिका जन्मन्थे अहिले, हो कि होइन? अहिले अमेरिका र अस्ट्रेलिया जानको लाइन छैन त मान्छेलाई, अहिले उतै जान पायो भने त्यो भन्ने छ। यहाँ देशमा बसौँ भन्ने छैन, यहाँ केही गरौँ भन्ने छैन। देश कुल केहीलाई रोज्न पाइएन जन्मने बेलामा, प्रकृतिले जन्म दियो। मर्ने बेलामा पनि रोजेर मर्न पाइएन, गङ्गाजीका तिरा मरुला भन्न पनि पाइएन, गाईका गोठा मरुला भन्न पनि पाइएन, हरिनाम जप्दै मरुला भन्न पनि पाइएन। काल आउँछ एक्कासी लिएर जान्छ, उही काललाई थाहा छ कसरी लाने हो भन्ने कुरो। तर हुन त विवाहमा पनि रोजेर पाइँदैन, लेखेको हो, पुनपुराण लेखेको भोग्ने हो भनेको छ। तर विवाहमा केही ख्याल चाहिँ हामीले गर्न सक्छौँ नि। हामीले वास्तै नगर्ने आफ्नो विवाहको बारेमा, केवल मुख हेरेर विवाह गर्ने, चमडा हेरेर विवाह गर्ने, के छाला व्यापारी हो हामी? गुण हेर्न पऱ्यो नि त। केटीले केटाका गुण हेर्न पऱ्यो, केटाले पनि केटीका गुण हेर्न पऱ्यो, केटी पक्षकाले केटा पक्षका गुण हेर्न पऱ्यो, केटा पक्षकाले केटी पक्षका गुण हेर्न पऱ्यो, परेन? पऱ्यो। पहिलो कुरो केटी पक्ष केटा पक्ष सावधान हुने र विवाह गर्नेवाला वर र वधु अर्थात् केटा र केटी नै आफैमा सावधान हुनु पऱ्यो। विवाहमा अलि ख्याल गरौँ, आर्थिक लेभल सामाजिक लेभल राम्रो हेर्न पर्ने हुन्छ। हेर्नुहोस्, एउटा मांसाहारी परिवारमा शाकाहारी परिवारकी केटी पऱ्यो भनेदेखि त्यहाँ एकदम उसलाई चाहिँ मर्नु बराबर हुन्छ। शाकाहार मांसाहार पनि मिलाउनु पर्यो, विचार पद्धति मिलाउनु पर्यो, आचरण पद्धति मिलाउनु पर्यो। माइतमा नुहाइ धुवाइ गर्ने सबै कुरा राम्रो, ननुहाइकन भान्सामा नजाने, ननुहाइकन खानेपानी नछुने राम्रो संस्कार छ। घरमा चाहिँ उठेर चाहिँ मुख पनि नधोइकन चाहिँ चिया खाने घरमा पऱ्यो भनेदेखि त्यो केटीलाई कति नराम्रो होला, कति गाह्रो होला। आचरण, विचार, सिद्धान्त, नाडी, ग्रह, गुणहरू सब मिलाएर राम्रोसँग विवाह गर्ने, सकेसम्म प्रेम विवाह नगर्ने। हाम्रो हिन्दू संस्कृतिले प्रेम विवाहलाई गान्धर्व विवाह भन्छ, राम्रो रूपमा लिन्न। अहिले धुमधाम जताकति प्रेम विवाह गरिराखेका छन्। विवाह गर्ने बेलामा त सबैलाई साक्षी राखेर विवाह गर्नुपर्छ। बाबुआमा भोलि आएन केही समस्या आयो भनेदेखि उत्तरदायी को? प्रेम विवाहमा उत्तरदायी नै कोही हुँदैन, तर माघी विवाहमा उत्तरदायी हुन्छ। माइती पक्षका साक्षी बसेका हुन्छन्, घर पक्षका साक्षी बसेका हुन्छन्, भगवान् स्वयं परमात्मा यज्ञमा साक्षी अग्निस्वरूप भएर साक्षी बस्नुभएको हुन्छ, ब्राह्मण गुरुलाई साक्षी राखिएको हुन्छ, वेदका मन्त्रहरू चाहिँ साक्षी राखिएको हुन्छ। भागेर किन हिँड्न पर्यो, मागेर दिइहाल्छन् नि विवाह। सबै कुरो मिलाएर गर्ने, सबै कुरो मिल्यो भनेदेखि त्यहाँ राम्रो, मिलेन कटोफटो भयो भनेदेखि त्यहाँ नराम्रो हुन्छ। र विवाह गर्ने बेलामा पण्डितहरूबाट नै सावधान हुनु। अब किन भन्दा एउटा त पण्डितहरूको आफ्नो लाचारीपन छ, बाध्यता छ। विवाह चाँडै नगराए बोलाउनु नबोलाए फेरि घरमा परिवारलाई के खुवाउने। अनि पछिबाट गएर दोस्रो कुरो पूजा गराउन थालेँ। मैले कयौँ ठाउँमा गएको बेला देखेको छु, कहिलेकाहीँ आफन्तका जनता जान्न, म सकेसम्म जनता त जान्न, त्यहाँको त यो ठट्टा बाजी यो के हो के हो त्यो गजङ्गर गुजुङ अहिले होटेलमा गर्ने बिहा, म अब त्यहाँ बसुन्जेल पनि एकदमै टाउकामा हाने चाहिँ हुन्छ। अब कोही अब आफन्तकहाँ भयो भने नगई भयो भने, अथवा आफन्तकहाँ अझ कन्याको विवाह भयो भने त जलखाना जान पर्यो जसरी पनि गएको बेला देख्छु। अब त्यहाँ पण्डितले भन्दा क्यामेराम्यानले हराइराखेको हुन्छ। क्यामेराम्यान पण्डित हो, क्यामेराम्यानको काम त फोटो खिच्नु हो नि।
क्यामेराम्यानले यो गर ऊ गर भन्ने, ए बाजे पख्नुहोस्, ए पण्डितजी गुरुजी पख्नुहोस्, यसो गरेर भन्छ क्यामेराम्यानले। त्यो क्यामेराम्यानलाई उसको काम फोटो खिच्ने हो, भिडियो गर्ने हो, आफ्नो ठाउँमा बसेर भिडियो गर्छ। अझ हुँदा हुँदा त जोग्यमा छालाका जुत्ता लाएर आएर ब्राह्मण बिहानै आएर रेखी बत्ती गरेर सारा कुरो लिपलाप पाएर चोखो बनाएर बसेको ठाउँमा छाला जुत्ता लाएर चाहिँ क्यामेराम्यानले फोटो खिच्छ। क्यामेराम्यानहरूको उपद्रव अत्यन्तै बढी छ अहिले विवाहमा। क्यामेराम्यानको काम हो फोटो खिच्ने, भिडियो गर्ने, गुरुको काम पण्डितको काम हो पूजा गराउने। क्यामेराम्यानहरूलाई धेरै अगाडि बढ्न दिन हुन्न, उनले आफ्नो काम गरून्, पण्डितले आफ्नो काम गरून्। बढी जान्ने भयो क्यामेराम्यान भनेदेखि ल तैँले नै गएर पूजा भनेर छोडेर हिँड्ने। त्यस कारणले यी क्यामेराम्यानहरूलाई अलि ठाउँमा ल्याउन पर्ने भएको छ। यी क्यामेराम्यानहरूको चाहिँ उपद्रव, यिनीहरूको चाहिँ चकचकपनले गर्दा सबै नष्टभ्रष्ट भएको छ। दुलैलाई सिँगार्ने बेलामा 2 घन्टा लाए पनि नबोल्ने, अरू बेला नबोल्ने, त्यहाँ पूजा गर्ने बेलामा लौ चाँडै गर चाँडै गर भनेर पण्डितलाई अत्याइरहने। क्यामेराम्यान र ड्राइभरले सबभन्दा विवाह भाँडेका छन् अहिले। एक दिन भएलाई रिजर्भ गरेर गएको गाडीले पर्खेर बस्नुपर्छ, एक दिन भएलाई रिजर्भ भएर गएका क्यामेराम्यानहरूले पनि पर्खेर बस्नुपर्छ। त्यसरी विवाहमा अत्याउन हुन्न। विवाहमा विधिले गर्नुहोस्, विधिले श्रद्धाले गर्नुहोस्, मन्त्र पुरा पढ्नुहोस्, विवाहमा गडबड गर्न हुन्न। र ब्राह्मणहरूले पनि अत्याचार गरेको देखेको छु मैले। एकचोटि म सन्धिखर्क गएको थिएँ, मैले रातिमा ज्याकेट लगाएर गएको हुनाले गर्दा मलाई भीमकान्त पन्थी भनेर त्यहाँ चिनेनन्, अरू बेला त चिन्थे ज्याकेट। र त्यसपछिबाट उनीको टोपी लगाएर अलिक पर बसेको थिएँ। अनि त्यहाँ विवाहका बारेमा कुराकानी भइराखेको थियो, सँगै गाडीमा आउन होला भनेर म विवाहको कुरो हुन्जेलसम्म बसेँ, मलाई बुटो लाउनु पर्ने थियो। अनि पछिबाट त्यहाँ एउटा ब्राह्मण बसेर हेर्न थालेँ, त्यहाँ नाडी मिलेन। सबभन्दा पहिला आद्य आद्य नाडी पऱ्यो, आद्य नाडी के अरे बरम हन्ती भनेको छ, आद्य आद्य परेर विवाह भयो भनेदेखि केटो मर्छ, केटो बिमारी हुन्छ भनेको छ ज्योतिष शास्त्रमा। अनि यो त मिलेन भन्यो पण्डितले, 500 राखेर त्यसपछि त्यहाँ हेराउन थालेको थियो। अनि होइन मिलाउनु पऱ्यो हजुर भनेपछि त्यसपछि फेरि अर्को 500को नोट दिएको मैले देखिरहेको छु। अब त अलिअलि मिल्यो भन्यो त्यो पण्डितले। त्यसपछिबाट होइन सबै मिलाउनु पऱ्यो भनेर फेरि 1000को नोट दिएपछि त लौ मिल्यो भन्छ। मैले उठेर आएँ, मेरो नाम भीमकान्त पन्थी हो, चिन्नु मलाई भनेपछि चिने भन्यो, त्यो पैसा वापस गर्नुहोस्। उहाँले सरदारले दिए त तपाईँ लाखै करोडै पनि लिएर जानुहोस्। आद्य नाडी परेका ठाउँमा न राशि स्वामीको चाहिँ प्रभावबाट यो दोष कटेको छ, न अन्य कारणले दोष कटेको छ, तपाईँले कसरी मिलो भन्नुहुन्छ? 1500 चाहिँ प्लस भयो भन्दैमा अरूको जीवनमाथि खेलवाड गर्ने। जति पनि विधवा र विधुर भएका छन्, अर्थात् पति र पत्नी मरभाग भएर जति पनि छुट्टिएका छन्, त्यहाँ गएर हेर्नुहोस्। तपाईँहरूले मेरो भिडियो सुन्नेहरूलाई पनि यदि विश्वास छैन भनेदेखि त्यहाँ कुनै न कुनै यस्ता दोषहरू चाहिँ षड्काष्ट दोषहरू, नाडी दोषहरू अवश्य परेका हुन्छन्। आधा आधा नाडी भइराखेको छ, त्यहाँ कुनै पनि कारणले यो मिलो भन्ने ठाउँै छैन। 18 भन्दा माथि गुण आउनुपर्छ, 14 आइराखेको छ। यस्तो ठाउँमा चाहिँ 1500 दक्षिणा धेरै पाइयो भन्दैमा मिलो भन्ने तपाईँ ब्राह्मण होइन, ब्राह्मणका नाममा कलङ्क, यो दक्षिणा नलिनुहोस्, अथवा उहाँले दिए त लिनुहोस्, तर दक्षिणा लिनु तपाईँ योग्य हुनुहुन्न। र यो विवाह पनि गर्न हुन्न साथी हो। न म बिचमा बोलेँ नरिसाउनु होला, यो विवाह चाहिँ सफल हुन्न, किन भन्दा यहाँ एकदमै नराम्रो भाव छ भनेर मैले जानेका केही तर्कहरू केही प्रमाण दिएपछि पण्डितलाई त रिस उठ्यो, उनले आँखी भाउना गर्दै हिँडे त्यहाँबाट रिसाएर, तर अरूहरू चाहिँ खुसी भए। त्यस कारणले गर्दा नमिलेको ठाउँमा मिलो भन्दैन, पैसा दिएपछि लो मिलाउनु पर्यो भने के पण्डितले चाहिँ जाति कर्म गुणकर्म सबै मिलाउन सक्छ? पण्डितले त ज्योतिषमा जे छ त्यही भन्ने हो। नाडी मिले मिलो भन्ने, वर्ण मिले मिलो भन्ने, नमिलेको ठाउँमा कसरी मिलो भन्ने? गुण हेर्दाखेरि 18 आएको छैन, सकेसम्म त 18 भन्दा धेरै माथि हुनुपर्ने, 8 9 14 आइरहेको, अब थोरै आउला, अनि त्यहाँ पनि लो मिलो भनेर चिच्याउन थाल्ने, त्यसरी हुन्न। त्यस कारणले गर्दा कमसेकम दुलादुली पनि अलि त शिक्षित हुनुहुन्छ तपाईँहरू, धेरै पढ्नु भएको छ, संस्कृत ज्योतिषी पढ्नुपर्छ भन्ने छैन, सामान्य ज्ञान हुन्थ्यो। यी विवाह गर्दा जुराउने कुराहरू भनेको आफ्नो विवाह जुरेको छ कि छैन भनेर एउटा निर्लोभी असल पण्डितलाई चाहिँ तपाईँले सोध्नुहुन्न। यी पेसेवर पण्डित कहाँ नजानुहोस्, ज्योतिषका नाममा कम्पनी खोलेका पण्डितबाट नि सावधान हुनुहोस्। यहाँ एक फेर एउटा सप्ताहमा मैले एक ठाउँ सप्ताह भने सप्ताहमा दान गर्ने एउटा कपडाको पोको लिएर आएको थिएँ, अर्को एकजना ब्राह्मणलाई चाहिँ त्यो दान दिएँ। मैले हेरिराखेको छु, कर्मकाण्ड गराउने गुरुले गराउनु भयो, मैले कथा बिसाएर बसेको थिएँ अनि गएँ। अनि त्यही टोलमा फेरि अर्कै घरमा म फेरि एक महिनापछि सप्ताह भन्ने जाँदाखेरि त्यही पोको आएको, म त्यो पोकोमा चिन्ह थियो कि थोरै डढेको चाहिँ खर थियो, त्यहाँ प्लास्टिक चाहिँ आगोले डढेर हल्का खुचमुचिएको त्यो चिन्ह मैले ठ्याक्कै चिनेँ। अब एउटै पोको सामान चाहिँ त्यहाँ ल्याएर दान भएछ, अनि त्यो पण्डितले ल्याएर फेरि त्यहाँ बेच्ने रहेछ, अनि फेरि त्यो पूजा सामग्रीवालाले फेरि त्यहीँ दिने रहेछ। ल हेर्नुहोस्, एउटै कपडा पोको दुई फेर दान, यस्तो छ। यो पूजा सामग्रीवालाले नै बर्बाद पारे अहिले। चोखो चोखो दिनु नि त सामान, मान्छेले त पैसा हालिराखेको छ, एउटा सामान दुई फेरि किन बेच्छौ? अब पण्डितहरूलाई पनि नचाहिने भएदेखि किन ल्याइरह? तिम्रो घरमा कपडा छन् भनेदेखि त्यो लगेर बेच्न किन लिएर गएको?
कपडा त दिएको कपडा त ल्याइदिन पर्छ नि त, दिएको अन्न खानु पऱ्यो, दिएको दक्षिणा खर्च गरिदिनु पऱ्यो राम्रा काममा। आफूलाई आवश्यकता छैन भनेदेखि किन दान लिएर गइरहनु, किन लगेको त्यो दान? त्यस्तो एकदमै बर्बाद भाँडभैलो भयो कि हजुर। यहाँ त समस्यै समस्या। अब कता कता को कोलाई सुधार्नु, यो कली यस्तो, यो हावा नै यस्तो चल्यो एकदमै, त्यही पनि केही सकिन्छ कि भनेर मैले यो प्रयास गरेको हजुर। त्यस कारणले गर्दा विवाहमा अलि राम्रोसँग ख्याल गर्नु पर्यो। त्यसरी चाहिँ नमिले पनि मिलो भनिदिने पण्डितहरू, दक्षिणा थपेपछि लौ मिलो मैले मिलाउँछु भन्ने पण्डितहरू, आफैले ब्रह्माजी सिद्ध गर्नेहरूबाट नि सावधान हुनुहोस्। विवाहमा अत्यार त्यो पूजा गर्न बसेको ब्राह्मण चाहिँ राम्रो आउनु भएको रहेछ भनेदेखि पनि उहाँको दिमाग ह्याङ गर्नेवाला ड्राइभर र क्यामेराम्यानबाट नै सतर्क हुनुहोस्। दुलादुलीले नै गुरु राम्रोसँग पूजा गरे बक्सेला, हामीलाई बेर भएको छैन भन्यो भने त राम्रै हुन्छ नि त। अनि बाहुनलाई नै शत्रु देख्ने। यज्ञमा भोज नलाउनुहोस्, जन्त नलाउनुहोस्, गाडी साडी केही चाहिन्न, त्यो श्रृङ्गार नाटक नौटङ्की यो फोटो छोटो अघि पुर्खा पाला थिएनन्, केही नगर्नुहोस् ल। तर शुद्ध ब्राह्मण बोलाएर, शुद्धको अर्थ पूजा गराउन विधिले जानेको, पापको डर मान्ने भगवानको भक्त कर्मनिष्ठ ब्राह्मण बोलाएर यज्ञ लाउनुहोस् र त्यो ब्राह्मणलाई खुसी बनाएर पठाउनुहोस्। तपाईँको विवाहमा यदि नाडी ग्रह गुण नै मिलाएर हिँड्छ भनेदेखि ब्राह्मणको आशीर्वादले तपाईँको विवाह सम्पन्न हुन्छ। जब ब्राह्मण दुखी भएर यज्ञबाट जान्छ, ब्राह्मण दुखी भएर त्यो विवाहबाट जान्छ, अरू क्यामेराम्यान गाडीका स्टाफहरू तपाईँका भोज भतेले तपाईँका दाजुभाइहरू खुसी भएर तपाईँको विवाह सफल हुनेवाला छैन। तर तपाईँले ब्राह्मणलाई विवाहमा हेला गर्नुहुन्छ, मैले देखेको छु। ब्राह्मणलाई सकेसम्म कम दक्षिणा दिनुहुन्छ। तपाईँको छोराका विवाहमा 16 लाख खर्च गर्नुभयो भनेदेखि ब्राह्मणलाई कमसेकम एक दिनभरि पूजा गरेका ब्राह्मणलाई 2-3 हजार दक्षिणा दिन सक्नुहुन्न? मलाई दिन त मैले भनेको छैन नि, कमसेकम ब्राह्मणहरूको चाहिँ रोजीरोटी राम्रो चलोस्। 16 लाख 20 लाख 25 लाख खर्च गर्न सक्ने, दिनभरि पूजा गरेका बाहुनलाई 200-300 500 चाहिँ खाममा राखेर दिन लाज लाग्दैन अलिकति? ब्राह्मण काम नपाएर हिँडेका हुन्। तपाईँहरूको यस्तै व्यवहारले गर्दाखेरि पण्डितका सन्तानले संस्कृति पढेनन्। नेपालमा 90% ब्राह्मणका सन्तानले संस्कृत पढेका छैनन्, पण्डित पुरै त्यहीँ गरेका छैनन्। पछि अरू काम गर्न नसकेर उही बाबुको चाहिँ नाम बेचेर खाने कुरो आफ्नो ठाउँमा छ, तर योग्य छैनन् तिनीहरू। कारण हो भक्तजनहरूको लापरवाही। तपाईँहरूले चाहिँ एउटा विवाहमा मैले देखेको छु यहाँ 50-60 लाखसम्म खर्च गर्नुहुन्छ। सामान्यतया यो तराई क्षेत्रमा विवाह गर्दाखेरि सम्पत्ति भएकाको घरमा 15-16 लाख 20 लाखसम्म खर्च गर्न सक्नुहुन्छ। एउटा ब्राह्मणलाई उचित दक्षिणा दिन सक्नुहुन्न। तपाईँले ब्राह्मणलाई 5,000 दक्षिणा दिँदाखेरि तपाईँको के हुन्छ? तपाईँ बर्बाद हुनुहुन्छ। त्यो कर्मकाण्ड गराउने गुरुहरूको आफ्नो समस्या हुन्छन्। हामी चाहिँ त्यागी भएर उहाँहरू हिँड्नु भएको हुन्न, उहाँहरूको आफ्नो समस्या हुन्छन्, आफ्नै व्यवहारिक टेन्सन हुन्छ, व्यवहारिक चाहिँ चिन्ता हुन्छ। तपाईँले चाहिँ दक्षिणामा राम्रोसँग ब्राह्मणको मुख हेरिदिनाले गर्दा त्यो ब्राह्मण एकदम तत्पर भएर धर्ममा लाग्छ र उसका सन्तानले पनि संस्कृत पढेर पण्डित बन्छन् र तपाईँका छोरा नाति पालामा पनि जजमानी गरिदिने पण्डित पाउनुहुन्छ। अहिले खै घर घरमा ब्राह्मण डोरो लिएर हिँड्न छोडे, जनै लिएर हिँड्न छोडे, कुश लिएर हिँड्न छोडे, सबै यही कारणले गर्दाखेरि यो विवाहमा सबभन्दा ब्राह्मणलाई हेला गर्ने सिस्टम छ। यो सिस्टम बदल्नुहोस् र अब विवाह गर्नका निम्ति जो तुल्य भएर बस्नुभएको छ प्यारा भाइ बहिनीहरू, जो अब तत्कालिक रूपमा विवाह गर्न तपाईँहरू अब तत्पर भइरहनु भएको छ, तपाईँहरूले चाहिँ उचित ब्राह्मणसँग राम्रोसँग हेराएर जुराएर प्रेम बसिहालेको छ सकेसम्म प्रेम विवाह गर्न हिन्दू संस्कृतिले छोड्दिन्न, प्रेम विवाह नगर्ने सल्लाह दिन्छु। मैले पनि धेरै प्रेम विवाहहरू भाँचिएका छन्, भाँडिएका छन् र प्रेम बसिहाल्यो भने पनि अब त्यहाँ ग्रह गुणहरू सारा हेराएर कुनै न कुनै चाहिँ दोष कटाउने विधि चाहिँ ज्योतिषले बताएको हुन्छ कि राम्रो विद्वान कहाँ जानुभयो भनेदेखि, अलि ज्योतिष शास्त्र राम्रो पढेका मान्छे कहाँ जानुभयो भनेदेखि दोष कटाएर, र दोष कटाउने ठाउँै भएन भनेदेखि पनि राम्रो विद्वान ब्राह्मणलाई बोलाएर विधिले चाहिँ हवन गर्यो भनेदेखि अग्निमा सबै कुरा समन गर्न सक्ने, सबैलाई नाख्न सक्ने शक्ति हुन्छ नि त। विधिले हवन गरेर राम्रोसँग विवाह गर्नुभयो, मन्त्रहरू शुद्ध पढियो भनेदेखि अनि यहाँको जीवन सुखमय हुन्छ। ब्राह्मणलाई खुसी राख्नु होला, अरूहरूलाई खुसी राख्नभन्दा पनि अरू सबै रिसाउन् तर ब्राह्मण खुसी भएर गयो भनेदेखि तपाईँको विवाह सफल हुन्छ। तर बाहुनको कुरो मैले गरेको छैन, ब्राह्मणको कुरा मैले गरेको छु र यो कुरा मैले यहाँलाई बताएँ। र विवाह गर्ने बेलामा यी कुराहरूमा ख्याल गर्नुहोला। विवाह चाहिँ अहिले धेरै बर्बाद भएको छ। विवाहमा त वास्तवमा बुढापाका मान्छेहरू जनता जान पर्नेमा अहिले पट्ठा केटाहरू चुरोट तानेका छन्, उफ्रेका छन् अनि जाँड खाएर नाचेका छन्। त्यो यज्ञको वास्तै छैन, सधैँ छैन। विवाहमा ठट्टाबाजी छ, यो छ, उ छ, त्यस्तो होइन। विवाह त यज्ञ हो, कर्म हो। हेर्नुहोस्, अग्नि स्थापना गरेको छ एउटा कुरा। दोस्रो कुरो, घरमा दुली फर्काएर लिएर आएपछि जब यो चतुर्थी कर्म गर्ने बेलामा घर शान्ति भन्छ हाम्रोतिर, घर शान्ति गर्ने बेलामा चतुर्थी कर्म गर्ने बेलामा पनि विधिले गर्ने र विवाहमा चतुर्थी कर्म गर्दाका दिनै पत्नीले गुरुबाट गायत्री मन्त्र सुन्ने, लक्ष्मी गायत्री मन्त्र सुन्ने चलन अहिले हटेको छ, त्यो पनि सुन्ने सकेछन्। श्रीमानलाई जसले मन्त्र सुनाएको उसैबाट चाहिँ दीक्षा लिएर मन्त्र लिएर अनि पछिबाट गायत्री मन्त्र, लक्ष्मी गायत्री मन्त्र, ब्रह्म गायत्री मन्त्र जप्न नि सकिन्छ। लक्ष्मी गायत्री मन्त्र, देवी गायत्री मन्त्रहरू चाहिँ दीक्षा लिएर जप्नु होला। यो मैले यहाँलाई अनुरोध गरेँ। र अब अनेक खालका धेरै कुरीति छन्, अब यो काटमारका कुरा छन्, यो छ ऊ छ। आफ्नो विवाहमा अर्काको ज्यान किन लिइरहनु पर्यो, शाकाहारी भोज खाए पनि हुन्छ। यदि जे जे गर्न पापै कर्म गर्नमा यहाँहरूको चाहिँ मती छ भनेदेखि पनि कमसेकम ब्राह्मणले यज्ञ समापन नगर्दासम्म ती दुष्ट कर्महरू काटमारका कामहरू नगर्नु होला। सकेसम्म आफ्नो विवाहमा आफ्नो घर बनाएका बेलामा अरूको मासु खाने अरूलाई मार्ने काम नगर्नु होला। आफ्नो विवाहमा बाख्राको छोरो मार्ने अधिकार तपाईँलाई छैन। सकेसम्म शाकाहारी भोज गर्ने, शाकाहार चिन्तन गर्ने, शाकाहार खाना खाने, शाकाहारी भोज गर्ने। अब मांसाहारी गर्ने हो हामीले भने पनि तपाईँको कर्मफल तपाईँले भोग्ने हो। यो जन्ममा जुन बोको काटेर तपाईँले खानुहुन्छ, अर्को जन्ममा त्यही बोकाले फेरि तपाईँले काटेर खान्छ। संसार पैँचो हो। त्यस कारणले त प्रेत खादन चाहिँ त्यही चतान भनेको छ। शास्त्रको कुरो, भागवतको प्रमाण हो यो, मैले आफूले भनेको छैन। कम्तीमा पनि त्यो यज्ञ हुन्जेल आँगनमा हवन हुँदासम्म काटमार नगर्नु होला। यी विवाह सम्बन्धी केही कुरा मैले बताएँ। मासु नखानु होला भन्दाखेरि यहाँलाई पक्कै रिस उठेको छ, किन भन्दा नेपालमा धेरै मांसाहारी हुनुहुन्छ। यो लगायत अन्य केही कुराहरूमा अझै शङ्का छ भनेदेखि, धर्म सम्बन्धी अझै शङ्का छ अथवा मेरो कुरामा चित्त बुझेको छैन भनेदेखि सभ्य भाषामा कमेन्टमा लेख्नुहोला र त्यहाँ भएको छलफलबाट अरू जिज्ञासु सनातनी हिन्दूहरूलाई ज्ञान मिल्नेछ। भिडियो सुन्नुभएकोमा धन्यवाद। सेयर गरेर सबैलाई यो विवाह सम्बन्धी सतर्क गराउने काम गरिबक्सेला। विवाह सुध्रियो भनेदेखि गृहस्थाश्रम सुध्रिन्छ, गृहस्थाश्रम सुध्रियो भने संसार सुध्रिन्छ, गृहस्थाश्रम बिग्रियो भनेदेखि सबै भत्ताभङ्गे हिन्दू संस्कृति नै खत्तम भएर जान्छ। किन भन्दा गृहस्थाश्रममा नै साधु सन्त ब्रह्मचारी जन्मने हुन्। त्यस कारणले गर्दा गृहस्थाश्रम सुधार्न विवाह सुधार्न पर्छ। विवाह सुधार्न हामी पण्डितहरू र धर्मभीरु जनताहरूले त्याग गर्नुपर्छ, तपस्या गर्नुपर्छ, शास्त्र अनुकूल विवाह गर्नुपर्छ। हरि ओम तत्सन्नम नारायण हरि।